नमस्कार दर्शकवृन्द, आज म तपाईहरूलाई भूतहरूको बारेमा एउटा विज्ञानमा आधारित रोचक कथा सुनाउन लागेको छु। भूतहरू वास्तवमै छन् कि छैनन् भन्ने प्रश्नले धेरैलाई उत्सुक बनाउँछ, तर के विज्ञानले यस बारेमा के भन्छ? आज हामी यसैको बारेमा जान्नेछौँ। एक पटकको कुरा हो, एउटा प्रसिद्ध वैज्ञानिकहरूले भूतहरूको अस्तित्वबारे अनुसन्धान गर्न निर्णय गरे। उनले धेरै ठाउँहरूमा जाँदै भूत भनिएका घटनाहरूको अध्ययन गरे। एक रात उनी एउटा प्राचीन होटेलमा बसे जहाँ भूतहरूको कथा प्रसिद्ध थियो। राति उनले अचानक एउटा ठन्डी हावा महसुस गरे र एउटा छाया देखे, तर उनी डरेनन् किनभने उनलाई विश्वास थियो कि हरेक घटनाको वैज्ञानिक कारण हुन्छ। उनले आफ्ना उपकरणहरू निकालेर वातावरणको अध्ययन गरे। उनले पत्ता लगाए कि त्यो ठाउँमा इन्फ्रासाउन्डको मात्रा धेरै थियो। इन्फ्रासाउन्ड भनेको ध्वनिको तरङ्गहरू जुन मानिसले सुन्न सक्दैनन्। यसले उनको शरीरमा कम्पन सिर्जना गर्यो, जसले उनलाई छाया देख्ने अनुभव दियो। वैज्ञानिक तथ्यहरू। पहिलो नम्बर, इन्फ्रासाउन्ड। धेरै भूतहरूको अनुभव इन्फ्रासाउन्डले गर्छ। यो ध्वनि मानिसले सुन्न सक्दैनन्, तर यसले हाम्रो शरीरलाई असर गर्छ। यसले डर, चिन्ता वा छाया देख्ने अनुभव सिर्जना गर्न सक्छ। दोस्रो नम्बर, कार्बन मोनोअक्साइड। केही घरहरूमा यो ग्यासको मात्रा बढी हुन्छ, जसले मानिसलाई भ्रमित गर्छ। यसले मानिसलाई भूत देख्ने, आवाज सुन्ने वा अजीब अनुभवहरू गराउने गर्दछ। तेस्रो नम्बर, मनोवैज्ञानिक कारण। डर, तनाव वा एक्लोपनले पनि मानिसलाई भूतहरूको अनुभव गराउन सक्छ। हाम्रो मस्तिष्कले कहिलेकाहीँ अज्ञात चिजहरूलाई डरलाग्दो रूपमा व्याख्या गर्छ। चौथो नम्बर, चुम्बकीय क्षेत्र। केही ठाउँहरूमा चुम्बकीय क्षेत्र बढी हुन्छ, जसले मानिसको मस्तिष्कलाई असर गर्छ। यसले पनि भूतहरूको अनुभव सिर्जना गर्न सक्छ। निष्कर्ष, भूतहरूको अस्तित्वबारे धेरै मानिसहरूले विश्वास गर्छन्, तर विज्ञानले यसलाई भिन्न दृष्टिकोणबाट हेर्छ। धेरैजसो भूतहरूको अनुभवहरूको पछि वैज्ञानिक कारणहरू हुन्छन्, तर पनि यो विषय अझै पनि रहस्यमय छ, किनभने विज्ञानले सबै प्रश्नहरूको उत्तर दिन सकेको छैन। धन्यवाद। यो कथा तपाईलाई कस्तो लाग्यो कमेन्टमा जरुर लेख्नुहोस्। यदि यो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को रोचक तथ्यको साथमा। नमस्कार।